च्याङ्गा बस्ती निवासी बिक्रम शर्मा, जो एक कुशल भजन गायकको साथ एक बाँसुरी वादक पनि हुन्, यसघडी उनी फोर्थ स्टेजको कलेजोको क्यान्सर रोगले पीडित छन्। गत 4 महिनादेखि तिनी यस रोगले ग्रसित छन् भने आज तिनलाई सहयोग गर्न नीलकण्ठ सेवा संस्थाका प्रतिनिधिहरू तिनको घर पुगेका थिए। यस अवसरमा संस्थाको तर्फबाट पनि बिक्रम शर्माको सहयोगार्थ अपिल गरिएको छ। साथै बिक्रम शर्माले बाँच्ने रहर सबैलाई हुन्छ, मलाई पनि छ। म एउटा भजन गायक पनि हुँ र बाँसुरी पनि बजाउँछु। म पहिलेको जस्तै सबैको अघि फेरि भजन गाउन चाहन्छु। बाँसुरीको मिठो मिठो धुन हजुरहरूलाई सुनाउने इच्छा छ भन्दै बिक्रम शर्माले सबैप्रति सहयोगको अपिल राखेका छन्।
सबैलाई नमस्कार, राधे राधे। हाम्रो नीलकण्ठ सेवा संस्थाबाट यहाँहरू आइदिनु भएकोमा, यहाँहरू आइदिनु नै मेरो मनोबल बढ्नु हो, उच्च हुनु हो। यस्तो बेलामा अब सबैलाई अब धेरै त थाहा नै छ, लगभग 4 महिना अगाडिदेखि म कलेजोको 4 स्टेजको क्यान्सरसँग लडिरहेको छु। तर यसरी इष्टमित्र, बन्धुबान्धव, दाजुभाइ, दिदीबहिनीहरू सबैको यसरी मलाई आएर चाहिँ एउटा उच्च मेरो मनोबल बढ्ने खालको कुराहरू यहाँहरूले गरिराख्नु भएको छ। आर्थिक, नैतिक, भौतिक सबै कुराबाट सहयोग गरिराख्नु भएको छ। वास्तवमै हामी मर्दाका मलामी, बाँच्दाका जन्ती, बाँच्ने रहर सबलाई हुन्छ, बचाउन है बिन्ती। यो कुरालाई गर्दै यहाँहरू लागिदिनु भएकोमा हृदयबाट नै धन्यवाद छ। र म के भन्न चाहन्छु भने यो संस्थाले जुन मलाई सम्झेर आएर एउटा चाहिँ सहयोग पनि गर्नुभयो र उहाँहरूले आगामी दिनहरूमा सहयोग जुटाउने कुरामा हामी पनि लागि पर्छौँ, तपाईँले यो बिमारलाई जित्नुपर्छ भनेर एउटा जुन हौसला हिम्मत दिनुभएको छ, यो कुरालाई म पनि मेरो तर्फबाट एकदम उत्साहित भएर फलो गर्नेछु। र तपाईँहरू देश विदेश सबैतिर रहेर जुन एउटा चाहिँ बस्नुभएको जति पनि महानुभावहरू हुनुहुन्छ, वास्तवमा हाम्रो धर्म भनेको हामीले चाहिँ एउटा दिन दुखी अर्थात् रोगी अप्ठ्यारोमा परेकोलाई सहयोग गर्नु नै त्यो सबैभन्दा ठुलो सेवा धर्म पनि हो। यसरी सबै जुटेर हामी लाग्यौँ भनेदेखि पक्कै पनि मैले पनि यो रोगलाई जितेर फेरि पुनः म मेरो साङ्गीतिक क्षेत्रमा फर्किएर यहाँहरूलाई नयाँ नयाँ भजनहरू, गीतहरू, सङ्गीतहरू, बाँसुरीका धुनहरू प्रस्तुत गर्न सकौँ भन्ने मैले एउटा आशा पनि राखेको छु। पक्कै पनि यहाँहरूले यसरी साथ सहयोग गर्नु भने म यो रोगलाई जित्नेछु। फेरि पुनः हामी साङ्गीतिक क्षेत्रमा भेट हुनेछौँ भन्दै नीलकण्ठ सेवा संस्थालाई फेरि पनि हृदयबाट नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हवस् त, धन्यवाद।
सबैलाई नमस्कार। जो बिमारी हुनुहुन्छ बिक्रम शर्माज्यू, यदि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई हामी क्युआर कोड दिँदैछौँ। त्यस क्युआर कोडमा चाहिँ सबैले सहयोग गर्नुहुन्छ। हस् त, धन्यवाद।